हामी के राष्ट्रसभा हो र यार, राई लिम्बू देख्ने बित्तिकै पहिचानवादी हो भन्ने, बाहुन देख्ने बित्तिकै घन्टी हो हजुर हामी हिन्दूवादी भन्ने, यसो छेत्री देख्ने बित्तिकै हामी त पहिचान मान्दैनौँ हजुर भन्ने, यसो गर्दैन। मिलनजी हिँड्दाखेरि त तेरो घन्टी कहाँ छ, कहाँको घन्टी हो, तेरा भ्रष्टाचारी कहाँ छन् भनेर सोधे पनि त आयो त भिडियो बाहिर। रमेश प्रसादजी आउँदाखेरि ओइ पहिचानको कुरा उठाउँछस् भनेर थर्काएको भिडियो पनि त आयो। अनि तपाईँलाई एउटा होइन छोडिदेऊ, के का पार्टी के का साथी होइन।
तर त्यो त नियोजित थियो अरे नि त, अर्को पार्टीले गराएको अरे क्या त्यो।
अर्को
घन्टीमा भोट नहाल्नुहोस् बरु मुढामा हाल्नुहोस् चाहिँ किन भनेको हो?
घन्टीको अहिले उम्मेदार को हो त? उहाँको नारा के थियो पहिला भन्नु होइन, पहिला के भन्नुभएको छ, के का पत्रकार हुन्?
पहिचानवादी व्यक्ति हुन्, पूर्व पत्रकार हुन्,
त्यस्तो नि पत्रकार हुन्छन्। त्यही त एउटा नेपालमा समस्या छ। तपाईँहरू त अब उहाँहरूको पक्ष लगिहाल्नुहुन्छ, किनकि फेसबुकको तलपट्टि वाउ कमेन्ट आउँछ भनेर हान्ने हो।
पक्ष विपक्ष हुँदैन मान्यज्यू।
हरू टिआरपीका लागि चाहिँ मलाई त्यो जस्तै उहाँको नारा के थियो?
उहाँको पक्षको मान्छे भइदिएको भए तपाईँको कार्यक्रममा किन आइथ्यो, तपाईँको घर दैलोमा किन आइथ्यो होला?
नानी उहाँको नारा, उहाँको एकछिन, उहाँको नारा के थियो? छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने नारा मिलन लिम्बूको हो कि होइन?
यस्तो भन्न पाइन्छ सर? यो कस्तो किसिमको राजनीतिक टिप्पणी हो? रवि लामिछानेसँग तपाईँको के को दुश्मनी हो?
मेरो रवि लामिछाने के को दुश्मनी हुनु, सहकारीको पैसा फिर्ता गरिदिए भइगयो त साथीहरूले भन्नुहुन्छ।
ज्ञानेन्द्र सर, आरोप त सबैलाई लाग्छ नि मान्यज्यू।
होइन, प्रमाणित हो नि, प्रमाणित हो,
रवि लामिछानेलाई आरोप लागेको होला, तपाईँको विक्रम पाण्डेलाई पनि आरोप छ होइन र भने?
प्रमाणित हो नि त। त्यो त पुलिसले ल्याएर प्रमाणित, त्यो त अदालतले पुष्टि गरिसक्यो त।
सिक्टा परियोजनामा भ्रष्टाचार गरेको आरोप छ तपाईँको मान्यज्यूलाई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार।
हाम्रा देशका मान्यज्यूहरू आफ्नो चुनावी क्याम्पेनमा आउँदा अब च्यातिएको सर्टमा अल्झिए होइन त?
त्यस्तै देखियो। र अर्को कुरा, गरिबलाई गिज्याउन पाइँदैन। म त त्यही गरिबीबाट आएको हो नि त। 35,000को पोइन्ट लाउन सक्नेले, 1 लाखको चस्मा लाउन सक्नेले अनि च्यातिएको सर्ट लगाएर देखाउँदाखेरि गरिबीलाई गिज्याएको जस्तो लाग्यो मलाई। त्यो गर्न पाइँदैन।
होइन, मान्य चाहिँ सुमना श्रेष्ठले लगाउनु भएको, मन्त्रीज्यूले लगाउनु भएको सर्ट च्यातियो होला। एउटा च्यातिएको सर्टलाई यत्रो ठुलो बवन्डर बनाउनु पर्ने, यत्रो ठुलो विषय बनाउनु पर्ने अन्य विषय थिएन भने।
हो यही त भने म यही त कुरा गर्दैछु। यो अनि फोटो खिचेर ठाउँ ठाउँमा तपाईँको वाउ किन गर्दै हिँडेको क्या यो म त्यही क्वेसन गर्दैछु। खै म हिँड्दाखेरि मेरो जुत्ता तल च्यातिएको छ त च्यातियो भन्दै अनि फोटो खिच्दै हाल्नु, त्यसको कुनै महत्त्व छैन। र गरिबीलाई गिज्याउन पाइँदैन। अरबपतिका सन्तानहरूले अनि अहिले गरिबीलाई देखाएर, च्यातिएको सर्ट देखाएर गरिबीलाई गिज्याएको लाग्यो। अब हामीहरू त, म त वास्तवमा त्यही पृष्ठभूमिबाट आएको। हामी हिजो कति च्यातिएको सर्ट लगायो होला, कति ठाउँमा हिँड्यो होला, 7-8 दिन हिँडेर स्कुल पढेको, काठमाडौँ पढेर अमेरिकामा बाबुबाजेको पैसामा पढ्न गएको होइन। होइन, यस्तो दुःख गरेको हामीहरूले। अनि तर अहिले यो गरिबीलाई गिज्याएको मलाई पटक्कै मन पर्छ। चाहे संसारमा जेसुकै जसले जेसुकै भनोस्, गरिबी गिज्याउनु हुँदैन। शिक्षकहरूबाट प्रायः राजनीति गर्न आउँथे चित्रबहादुर केसीको समयमा, त्यसपछि वकिलहरू आए, अहिले चाहिँ पत्रकार आएका छन्। वकिल आउँदाखेरि लका कुरा गरे, शिक्षक आउँदा विद्यालयको कुरा गरे, अहिले पत्रकार आउँदा क्यामेराको कुरा गर्छ। कसरी भाइरल हुने र कसरी स्टन्ट गर्ने, बस यतिमा उनीहरूको ध्यान हुन्छ। यो स्टन्टबाटी बन्द गर्नुहोस्, रियालिटीमा आउनुहोस्, स्वतन्त्र गर्नुहोस्, रियालिटीमा आउनुहोस्। चुनाव भन्ने कुरा के हो भने अहिले आउँछ, फेरि आउँछ, फेरि आउँदैन, जान्छ। तर यो स्टन्टबाजी र नाटकबाजी भनेको यो सधैँ पात्र बनिन्छ है, यसले राम्रो गर्दैन।
तपाईँले हजारौँ पहिचानवादीको अगाडि उभिएर राप्रपाले प्रदेश खारेजै गर्छ, राजतन्त्र चाहन्छ, राजा फर्काउँछ, चित्त बुझ्दैन भने भोट नहाल्नुहोस्, हामीलाई भोट नहाल्नुहोस्, तर भोटै हाल्नुहुन्छ भनेदेखि घन्टीलाई भन्दा चाहिँ हर्क साम्पाङको उम्मेदवार मुढालाई भोट हाल्नुहोस् भन्नुभयो। यस्तो भन्न पाइन्छ सर? यो कस्तो किसिमको राजनीतिक टिप्पणी हो? रवि लामिछानेसँग तपाईँको के को दुश्मनी हो?
मेरो रवि लामिछाने के को दुश्मनी हुनु, सहकारीको पैसा फिर्ता गरिदिए भइगयो त साथीहरूले। अनि यसो हो, मिडियाका भरमा र पपुलारिटीका आधारमा जनतालाई हिजो काङ्ग्रेस एमाले ठगे भनेर हामी नयाँ मान्छे आएको हो नि त। अनि नयाँ मान्छेले ठग्दै हिँड्ने, अपराध गर्दै हिँड्ने, त्यो गर्न पाइँदैन। र अर्को
घन्टीमा भोट नहाल्नुहोस् बरु मुढामा हाल्नुहोस् चाहिँ किन भनेको हो?
घन्टीको अहिले उम्मेदार को हो त? उहाँको नारा के थियो पहिला भन्नु होइन, पहिला के भन्नुभएको छ, के का पत्रकार हुन्?
पहिचानवादी व्यक्ति हुन्, पूर्व पत्रकार हुन्,
त्यस्तो नि पत्रकार हुन्छन्। त्यही त एउटा नेपालमा समस्या छ। तपाईँहरू त अब उहाँहरूको पक्ष लगिहाल्नुहुन्छ, किनकि फेसबुकको तलपट्टि वाउ कमेन्ट आउँछ भनेर हान्ने हो।
पक्ष विपक्ष हुँदैन मान्यज्यू।
हरू टिआरपीका लागि चाहिँ मलाई त्यो जस्तै उहाँको नारा के थियो?
उहाँको पक्षको मान्छे भइदिएको भए तपाईँको कार्यक्रममा किन आइथ्यो, तपाईँको घर दैलोमा किन आइथ्यो होला?
नानी उहाँको नारा, उहाँको एकछिन, उहाँको नारा के थियो? छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने नारा मिलन लिम्बूको हो कि होइन?
घन्टीका उम्मेदवार मिलन लिम्बूले यसो भनेको हो, प्रमाण छ।
भनेको होइन नि हो। इलाम बजारभरि पोस्टर टाँस्दै हिँडेको हो नि। अनि जम्मा तपाईँको 7 दिन अगाडि उहाँले उम्मेदवारको टिकट पाउनभन्दा 7 दिन अगाडि यो घन्टी पार्टीमा त जानु भनेको दासले र कुकुरले जान्छ भनेर भनेको इन्टरभ्यू त अहिले भाइरल छ त।
म उहाँहरू र पुरानो एउटै हो भनेको छ। अनि टिकट पाउने बित्तिकै कसरी नयाँ
तर राजनीतिमा जे पनि सम्भव हुन्छ असम्भव हुँदैन भन्ने त्यो उदाहरण तपाईँलाई थाहा होला।
हो, यो चाहिँ नगरिदेऊ, सत्यमा जाऊ, यथार्थमा जाऊ। अब कोही एमसिसीको दलाललाई उभ्याउने बित्तिकै हामीले नयाँ मानिदिनु पर्ने, माओवादीको आतङ्कवादीलाई उभ्याउने बित्तिकै हामीले नयाँ मानिदिनु पर्ने, अनि जनता भेडा हो भने यसो नगर्नुहोस्। बरु सत्य, किनभने मैले त्यो डेकेन्द्रको कुरा किन गरेको भने ऊ सच्चा छ, सत्यको बाटोमा छ। हार जित भन्ने कुरा सामान्य हो क्या, सत्य हो नि त। ऊ आजबाट लारुम्बाको मान्छे होइन नि त, जुग जुग जमानादेखि हो। अब मैले त्यो भने हो। र अर्को कुरा के हो भने अब म अहिले पनि भन्छु त, घन्टीलाई भोट हाल्नु र माओवादीलाई भोट हाल्नु एउटै, माथि गएर प्रचण्डलाई नै भोट हाल्ने हुन्, बरु त्योभन्दा हँसिया उताबाट खोजेर हाले हुन्छ। केही नयाँ छैन, कुनै पनि नयाँ छैन। नयाँ हो भने हिजो टेलिभिजनभित्र कराउँदै गर्दाखेरि उहाँले ठगी भएको मुद्दा लागेको, अब उहाँले कस्तोसम्म झुटो बोल्न थाल्नुभयो भने अहिले त मलाई हाँसो लाग्छ। उहाँको पुलिसले ल्याएर रिपोर्ट बुझाउँछ अनि कान्तिपुर र काङ्ग्रेसलाई र हामीलाई गाली गर्नुहुन्छ।
ज्ञानेन्द्र सर, आरोप त सबैलाई लाग्छ नि मान्यज्यू।
होइन, प्रमाणित हो नि, प्रमाणित हो,
रवि लामिछानेलाई आरोप लागेको होला, तपाईँको विक्रम पाण्डेलाई पनि आरोप छ होइन र भने?
प्रमाणित हो नि त। त्यो त पुलिसले ल्याएर प्रमाणित, त्यो त अदालतले पुष्टि गरिसक्यो त, अदालतले पुष्टि गर्यो नि त, अदालतको कुरा मान्ने हो नि त होइन हामीले।
सिक्टा परियोजनामा भ्रष्टाचार गरेको आरोप छ तपाईँको मान्यज्यूलाई।
तपाईँले अदालतमा त जानै दिनु भएन त, उहाँले मुद्दै नलाग्ने बनाइसक्नुभयो तलैबाट, त्यस्तो नि गर्न पाइन्छ।
सहकारीको विषयमा त अदालतमा पर्ला आउला।
अनि अब दुर्गा प्रसाईले अस्ति कार्यक्रम गर्नुभयो, दुर्गा प्रसाईको सजिलो आइडिया छ, म सजिलो काम गर्नुहोस् भन्नुहोस् दुर्गा प्रसाईजी, यत्रो दुःखै गर्न पर्दैन, रवि लामिछाने जस्तै गर्ने, पैसा ठक्क खातामा हालेको छ, आएको होला छैन मलाई थाहा छैन भनिदिनु सकियो, टन्टै साहब। किन तपाईँको यत्रो आन्दोलन गर्नु पऱ्यो ऋण बिना आगर भनेर, आएको पैसा छैन मैले थाहा पाइनँ भनिदिन सकिने।
अनि ज्ञानेन्द्र साईको अबको राजनीति चाहिँ रवि लामिछानेको खेदो खन्नु हो भन्ने कमेन्टहरू पढ्नु भएको छ कि छैन तपाईँले?
रवि लामिछानेको खेदो खन्नुपर्ने कारणै छैन। रविलाई हिजो सडकमा एक्लै हुँदाखेरि कहाँ हाले मान्छे हो। हेर्नुहोस्, मेरो बाउले गलत गरे भने पनि मेरो बाउको विरुद्धमा जान सक्ने क्षमता भए मान्छे हो मैले है।
लक्ष्मी
अहिले त के छ, कमेन्टमा एक दुईवटा आ गरेर लेख्छन्। हिजो मैले राज्य सत्ताका विरुद्धमा बोल्दाखेरि मलाई आक्रमण गरेर मारेर फालेको थिएँ, त पछि हटिन भने सत्यको बाटोमा जाने हो। हिजो त्यही टेलिभिजन चलाउने रवि लामिछानेलाई समर्थन गरेर यहाँसम्म पुऱ्याएको, समर्थन मात्र होइन, काँध हालेको, चितवनमा मारेर फाल्दा उहाँलाई लगेर थुन्दाखेरि आन्दोलन गरेर निकालेको व्यक्ति हो। तर आज तिनै रवि लामिछानेले पपुलारिटीको आधारमा मकै पोलेका मान्छेको, दुई मुठा साग बेचेका मान्छेको, अनि तपाईँको उहाँले पैसा खान मिल्छ? ल आउनुहोस् पर्सि संसदको कुन बैठकमा र कहाँनिर उपस्थित हुने हो, हामी सँगै छलफल गरौँला नि त, गरौँ न त संसदमा। प्रमाण नष्ट गर्न पाइँदैन। अनि अर्को, एमसिसीको विरुद्धमा हामी हिजो आन्दोलन गर्दाखेरि लाखौँ नेपालीहरूले साथ दिए। एमसिसीका दलालहरूमध्ये जम्मा दुईजना मान्छे मुख्य पात्र हो, एकजना गगन कुमार थापा, एउटा स्वर्णिम वाग्ले। अनि स्वर्णिम वाग्ले चाहिँ रविले बोक्ने बित्तिकै अनि उनी नयाँ, अनि उहाँ चाहिँ दुधले धोएको, अनि त्यही गगन थापा चाहिँ अपराधी। यस्तो पनि नेपालको राजनीतिमा हुन्छ। राजनीति भनेको इमान्दारको गर्नुहोस्, म यो कुरामा सहमति छैन। हस्, धन्यवाद।
इलाम जिल्ला जस्तो पहिचानवादीहरूको पक्कड भूमिमा राप्रपालाई त हिँड्न पनि गाह्रो छ र तपाईँका उम्मेदवार लक्ष्मी गुरुङको सम्भवतः घर परिवारको चाहिँ भोट आउला भन्थे, तर तपाईँले त हिजो सयौँ पहिचानवादीको अगाडि उभिएर प्रदेश खारेजै गर्छु, राजतन्त्र हामी ल्याउँछौँ, चाहे भोट हाल्नुहोस् चाहे नहाल्नुहोस् भन्दा त पहिचानवादीले नै पर्र ताली बजाए। त्यो के नाटक हो, नियोजित थियो कि के हो?
के तपाईँ आफै हिँड्नु भएको थियो त, हामीले त त्यो कोणसभा कहीँ आयोजना गरे पनि होइन, बाटोमा हिँड्दा हिँड्दै गरेको चिज हो त्यो।
मान्छेहरू भाडामा ल्याउँछन् नि त अहिले सबै पार्टीले, त्यत्रा मान्छेहरू राप्रपामा कहाँबाट आए? जबकि इलाममा राजतन्त्रवादीहरू छैनन् भनिरहेको अवस्थामा त्यत्रा मान्छे कहाँबाट ल्याउनु भयो?
मैले त एकजना मान्छे नि बाहिरको देखेको छैन। म एकजना र एकजना बिना लामा, एकजना अनिसा नेपाली, हामी तिनजना सांसद भएको हुनाले मात्र बाहिरको हो। अरू यहाँ कोही पनि एउटा तपाईँ होला बाहिरको होइन, अरू कोही पनि छैन। तपाईँले हेर्नु भएको छैन, अनुहार भिडियोमा आएको छ, हेरे हुन्छ। अब हामीले राष्ट्रसभा जस्तो पोखराबाट चितवनबाट मान्छे ओसारेको छैनौँ यहाँ है। र अर्को कुरा चाहिँ नेपालका मूलधार टेलिभिजनलाई भन्छु, पैसा कति कति पाइयो अनि हरेक दिन एपिसोड बनाउनुपर्छ। भोलि इलाममा म अहिले पनि भन्छु, सत्यको पक्षमा जानुहोस्। हेर्नुहोस्, नयाँ हौँ भन्दै पुरानाले ठगे भन्दैमा हामी नयाँले ठग्नुपर्छ भन्ने पक्षका मान्छे हामी होइन। जनता वाक्क भएर हामीलाई भोट हालेर जिताएको, यसको मतलब जनताले भोट हालिहाले, मैले अहिले प्रचण्डजीको खुट्टै समाउनुपर्छ, प्रचण्ड मेरो जेठो बुवा हो भनेर हिँड्ने पक्षमा म छैन।
सबैले चाहिँ माङ्सेबुङमा रहनुभएका गुरु आत्मानन्द लिङ्गदेनको यति बेला चाहिँ आशीर्वाद लिइरहेका छन्, पुगिरहेका छन्। तपाईँ भन्नुहुन्छ नेपाल हिन्दू बौद्ध र किराँत धर्म सापेक्ष हुनुपर्छ भनिरहँदा माङ्सेबुङमा त जान डराउनु भएको छ, पुग्नु भएको छैन, किन?
होइन होइन होइन, यो डराएको होइन, हामी नाटक गर्दैनौँ। अहिले गएर लारम्बामा घोप्टे पर्छन्, पर्सि संसदमा गएर हिन्दू बुद्ध सहित किराँत राष्ट्र चाहियो भनेर मुखमा तालो लाउँछन्। यिनीहरूले यहाँभन्दा अगाडि संसदमा एक दिन बोलेको देखाउनुहोस् त। हामीले त हरेक दिन हिन्दू बुद्ध किराँत राष्ट्र चाहियो भनिरहेको छौँ। जो सच्चा मनले हुन्छ त्यो गएर खुट्टै ढोक गर्नुपर्छ भन्ने छैन। माथिबाट भगवान् छन्, हेरेका छन्।
हामीलाई त्यो अहिले नाटक गर्नु छैन, नाटकबाजीमा नगर्ने, स्टारडम र नाटक त पटक्कै नगर्ने। हामीभन्दा अहिलेका केही सांसदहरूभन्दा यहीँ हिजो अस्ति आएका, अब हेर्नु न कसो भाँडा माझेको पनि भिडियो आएछ। घरमा भाँडा माझ्ने मान्छे राख्नुहुन्छ उहाँहरू, होइन? घरमा चाहिँ भाँडा माझ्ने मान्छे राख्नुहुन्छ, काम गर्ने मान्छे। बाहिर चाहिँ एउटाले टक्क क्यामेरा बोक्ने, एउटाले भाँडा माझ्ने, एउटाले खिच्ने अनि हाल्ने। यो
लक्ष्मी गुरुङलाई साथमा लिएर घरदैलो अभियान कार्यक्रममा गइरहँदा तपाईँको उम्मेदवारलाई के भन्दैछन् इलामे जनताले?
हामी सत्य भोट हाल्छौँ भनेका छन्। यो अहिले तपाईँलाई मैले क्यामेरा अगाडिको भन्नुभन्दा पनि
पहिचानवादीहरूले बाटो छेकेका छैनन्।
किन छेक्नु हो पहिचानवादी? के को लागि? दाजुभाइ हो सबै। मैले त हिजो पहिचानवादीको अखडामै गएर बोलेको भिडियो आयो होला त।
आयो।
हामी जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल। भोट हाले हाल, नहाले नहाल, सत्य यही हो भनेर हिँडेको छ। हामी के राष्ट्रसभा हो र यार? राई लिम्बू देख्ने बित्तिकै पहिचानवादी हो भन्ने, बाहुन देख्ने बित्तिकै घन्टी हो हजुर हामी हिन्दूवादी भन्ने, यसो छेत्री देख्ने बित्तिकै हामी त पहिचान मान्दैनौँ हजुर भन्ने, यसो गर्दैनौँ। हाम्रो पहिचान एउटा मात्र छ, त्यो हो नेपाली। भाषा एउटा मात्र छ नेपाली, पहिचान एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल। यहाँभन्दा न अर्को देश हुन सक्छ, न अर्को देश बनाउने कुरामा हाम्रो सहमति हुन सक्दैन।
होइन, तपाईँका उम्मेदवार इलाम 2 का लागि राप्रपाको उम्मेदवार लक्ष्मी गुरुङ अलिकति डिप्लोमेटिक टाइपको हुनुहुन्छ होइन, अलिकति बौद्धिक टाइपका अभिव्यक्तिहरू उहाँको आउँछ, स्ट्यान्ड गर्न जान्नुहुन्छ र उहाँले स्ट्यान्ड नगरी त चुनाव जितिँदैन भन्छन् त सर।
15 गते उहाँले नजित्ने, बरु स्टन्ट नगर्ने, नजित्ने।
अनि
मैले अहिले तितो बोले होला, तितो लाग्लो, यही हो, हामी नगर्ने, बरु नहाल भोट, हाम्रो सिधै कुरा हो।
भनेपछि चुनाव हारिन्छ भनेर थाहा छ, तयारी गर्दै हुनुहुन्छ हार्नको निम्ति।
किन छैन, के को लागि हारिन्छ हो? यो 15 गते पछाडिको रिजल्ट हेर्ने नि, अहिले किन तपाईँसँग ठुलो कुरा गर्नु?
सबैले जित्छौँ भन्छन् त नि।
होइन, सबैले जित्छु भन्दैन, हामी जित्छु भन्दैनौँ। जनताले जिताउने हो, हामीले जित्ने हो र? जनताले भोट हाले जित्ने हो, नहाले हार्ने हो। तर यति ध्रुव सत्य कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सामान्य रूपमा इलाममा चाहिँ उधाएको छैन। घर दैलोमा एकजना कोही मान्छे राप्रपालाई भोट हाल्दैन भन्ने मान्छे भेटाउनु भयो, झन्डै झन्डै हामीले इलाम बजारको कोही घर पनि बाँकी राखेका छैनौँ।
होइन, अगाडि त तपाईँको अगाडि त कोही रुए पनि होइन, एकदम भाव विह्वल पनि भए, राप्रपालाई भोट हाल्छु पनि भने, सबैले अगाडि त भन्ने त्यही होला नि त फेरि।
हाम्रो अगाडि होइन, अन्त भिडियो खिचेर होइन त्यो देखिएन नि। मिलनजी हिँड्दाखेरि त तेरो घन्टी कहाँ छ, कहाँको घन्टी हो, तेरा भ्रष्टाचारी कहाँ छन् भनेर सोधे पनि त आयो त भिडियो बाहिर। रमेश प्रसादजी आउँदाखेरि ओइ पहिचानको कुरा उठाउँछस् भनेर थर्काएको भिडियो पनि त आयो। अनि तपाईँलाई एउटा होइन छोडिदेऊ, के का पार्टी के का साटी होइन।
तर त्यो त नियोजित थियो अरे नि त, अर्को पार्टीले गराएको अरे क्या त्यो,
अब सुन, तपाईँ आफै हिँड्नुभयो, दुई चार कति मान्छेले भने त्यहाँ भन्नुहोस् त, भिडियो खिचेर राख है हामी राप्रपा भोट हाल्छौँ मान्छे भन्ने देख्नुभयो कि नै?
त्यो त देखियो हो।
अनि के को ख्यास ख्यास पोखराबाट मान्छे ल्याउने हो र? अहिले जानुहोस् त एकछिन साथीहरूको, अब इलामबाट, पोखराबाट, चितवनबाट, काठमाडौँबाट, तनहुँबाट गाडीका गाडी मान्छे ल्याएर यहाँ आएर अनि ए भनेर हिँडिरहेछन्। त्यसो नगर्नुहोस्। भोट हाल्ने पोखराको मान्छेले होइन, भोट हाल्ने इलामको मान्छेले हो। अनि काठमाडौँका ठुला मिडियाले त्यो प्रचार गरेर देख्दा कति कति पाइएछ दाम पानी। भोलि 15 पछिको रिजल्ट हेर्ने, 15 अस्तिको उ बेला 500 भोट आएको, यसपटक राप्रपाले ल्याएन भने पनि सम्मानजनक मत ल्याउँछ। ढुक्कका साथ हुनुहोस्। हामीले भन्यौँ त, हारजित उम्मेदवारले गर्ने होइन, हारजित जनताले गर्ने हो। जनताले भोट हाले जितिन्छ, हालेनन् हारिन्छ।
होइन, दुर्गा प्रसाई पनि राजतन्त्र चाहनुहुन्छ, हिन्दू धर्मको वकालत गर्नुहुन्छ, राप्रपासँग समन्वय हुनुपर्ने, उहाँ त अझ इलाम जिल्लामै आएर नो भोट क्याम्पेन पो चलाइराख्नु भएको छ सर। अनि
दुर्गाको अभियानले हामीलाई फाइदा भएको छ। किन फाइदा भयो भने दुर्गाको अभियानमा जम्मा भएका हिन्दू राष्ट्र राजावादी र बुद्ध हिन्दू किराँतमा मान्ने मान्छे हुन्, त्यो जमघटले पनि देखाएको छ।
कसरी
र अर्को एउटा कुरा धर्मसत्य म के भन्छु भने दुर्गा प्रसाईज्यू यत्रो दुःख नगर्नु होला, तपाईँलाई आउनुभयो धेरै धन्यवाद छ, खुसी लाग्यो। तर के दुःख नगर्नु भने यत्रो यो गाडी घोडा प्रयोग गरेर यो सहकारीको ऋण मिनागर भनेर क्याम्पेन गर्नुभएको छ। रवि लामिछाने जस्तै गर्ने सजिलो आइडिया छ, टक्क आउँछ पैसा खातामा, चलाइन्छ त्यो पैसा पनि मजाले, टेलिभिजन कम्पनी सम्पनी खोल्ने, त्यो पैसा जनताको लट्काइदिने, खाइदिने। अनि बाहिर कसैले क्वेसन सोध्यो भने नै मलाई थाहा छैन, नै मलाई थाहा छैन कहाँबाट आयो भन्ने सकिएको
यता रवि उता रवि, यसरी बन्छ त माननीय ज्ञानेन्द्र साईज्यूको छवि।
भन्छ। चोर तस्कर र दलालहरू मेरो बाउ भयो भने विरोध गर्छु। हस्, धन्यवाद।
अन्तिम प्रश्नहरू थिए र यी प्रश्नहरू चुनावी घरदैलो अभियान कार्यक्रममा यथावत रहने नै छन्, जीवित रहने नै छन्। आदरणीय दर्शकवृन्द, हामी निष्पक्ष र निर्भीक ढङ्गबाट सम्पूर्ण पार्टीको घर दैलो अभियान कार्यक्रममा पुग्ने प्रयत्न गर्नेछौँ र अन्य पार्टीका उम्मेदवारप्रति तपाईँका आफ्ना धारणाहरू के छन्, के सोधिदिए हुन्थ्यो जस्तो लाग्छ, कृपया आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हामी निष्पक्ष ढङ्गबाट काम गर्ने प्रयत्न गर्नेछौँ। क्यामेरामा मित्र अङ्कित ढुङ्गानाप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको प्रस्तोता जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हस्त सबको जिन्दाबाद।
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन झानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है। सुन हेफे फुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा Ramesh Prasai new Nepali cricket song hip hip hurray भनेर पनि सर्च गर्न सक्नुहुन्छ।